हेलो हेलो, गुड मर्निङ साथीहरू, नमस्कार, welcome छ सबैजनालाई। सन्चै आरामै हुनुहुन्छ होला, सन्चै आरामै रहनु होला। म चाहिँ आज ड्युटीबाटै छु। सो ड्युटीबाट हाम्रो चाहिँ नि सानो वायरिङको बारेमा सानो भिडियो बनाउँ भनेर छोटो तर मिठो जानकारीमूलक भिडियो बनाउने कोसिस गर्दैछु। भिडियो चाहिँ प्लिज अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। र भिडियो सुरु हुँदैछ, भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। हाम्रो यो चाहिँ हाम्रो बाल्कोनीको वायरिङ हो। हेर्नुहोस् है त, बाल्कोनी कति छ भन्नुहुन्छ भने हेर्नुहोस्, यहाँबाट सुरु भएर यसरी बाल्कोनी पुरै जान्छ। हेर्नुहोस्, यो चाहिँ समुद्रको किनारमा छ नि त। बाल्कोनी यता छ, हेर्नुहोस्, ऊ लास्ट हजुरहरूले हेर्न सक्नुहुन्छ, लास्टसम्म बाल्कोनी करिब करिब 17-18 लाइट होला। सबै बाल्कोनीको लाइट चाहिँ इन्टरमिडिएट वायरिङ छ, हेर्नुहोस् है त। अब यो इन्टरमिडिएट वायरिङ भन्ने चाहिँ अब जसलाई वायरिङ गर्यो उसलाई त थाहा हुन्छ, नभए सबैलाई थाहा हुँदैन। यो चाहिँ इन्टरमिडिएटको हाम्रो के छ भने लास्ट अनि फर्स्टमा चाहिँ टु वे लाग्छ है त। यो चाहिँ इन्टरमिडिएटको यो चाहिँ टु वे लाग्छ, लास्ट र फर्स्ट चाहिँ टु वे लाग्छ। यहाँ हेर्नुहोस्, यो चाहिँ इन्टरमिडिएट हो। उताको टु एबाट मैले देखाएको त्यहाँबाट टु एबाट यहाँ आयो यो दुईटा, अनि यताबाट फेरि अर्को इन्टरमिडिएटमा गयो। हेर्नुहोस् त, गयो कहाँ, म हजुरहरूलाई त्यहाँ पनि देखाउँछु। आयो यहाँ, हेर्नुहोस् है त, त्यहाँबाट आयो यहाँ दुईटा, उताबाट आयो दुईटा, फेरि उता अर्कोमा गयो। हेर्नुहोस् है त, यसरी नै जान्छ यो चाहिँ। अनि हामी यहाँ हेर्नुहोस्, यो चाहिँ इन्टरमिडिएटबाट टु एमा आएको, हेर्नुहोस् है त। अब यसको म चाहिँ कनेक्सन र वायरिङको बारेमा हल्का हजुरहरूलाई देखाउने कोसिस गर्दैछु, भिडियोमा हेर्दै गर्नुहोला। यो चाहिँ कनेक्सन, यो चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ, यो हाम्रो इन्टरमिडिएट, यो पनि इन्टरमिडिएट, यो पनि इन्टरमिडिएट, यो फेरि तपाईलाई टु वे हो है, टु वे। हेर्नुहोस् है त, यसमा चाहिँ के छ भने मानिलिनुहोस् एउटा कुनै हल छ, त्यसमा चाहिँ 4-5 ठाउँबाट इन्ट्री हुन्छ हैन, भने चाहिँ इन्टरमिडिएट चाहियो, त्यस पछाडिमा। अब हेर्नुहोस्, यो चाहिँ मैले चाहिँ इन्टरमिडिएटको बारेमा बताउन लागेको है। हाम्रो टु वे वायरिङ अनि इन्टरमिडिएट। टु वे वायरिङ अलिकति अगाडि फेरि साउन्ड आउँदैन ल, यो देखिरहेको छ नि, देखिन पऱ्यो क्या यो। यस पछाडि हाम्रो हेर्नुहोस्, यो टु वे चाहिँ कस्तो छ भने मानिलिनुहोस् तपाईँको 4 तलावाला घर छ भने त्यस्तोमा युज हुन्छ। हेर्नुहोस् है, मानिलिनुहोस् यस्तो छ, यहाँ पनि छ, यहाँ पनि छ भने यहाँ पनि छ भने मानिलिनुहोस् यहाँबाट मान्छे इन्ट्री मार्यो भने अथवा ग्राउन्ड फ्लोरबाट इन्ट्री मार्यो, सिधा गयो, यहाँ जानु छ, त्यसले यहाँ अफ गरिदियो भनेदेखि यहाँ हाम्रो फेरि डिबी बोर्ड छ, डिबी बोर्ड छ, डिबी बोर्डबाट हाम्रो यहाँ लाइट छ, हेर्नुहोस् है त, यो चाहिँ हाम्रो light, light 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 light, हाम्रो एउटा दुईवटा तिनवटा चार पाँचवटा छवटा सातवटा आठवटा नौवटा लाइट छ भने यो नौवटा लाइट जहाँबाट पनि अपरेट गर्न सक्नु पर्यो, त्यस्तो वायरिङ गर्नु पर्यो। हेर्नुहोस् है त, यसलाई डिबी आयो, neutral, direct neutral looping, neutral looping, neutral looping, neutral looping, looping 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 looping, यो सबै न्युट्रल कनेक्ट भयो, सबैमा न्युट्रल क्लियर। अब हाम्रो फेस आउँछ, हेर्नुहोस्, फेस आयो यहाँबाट सिधा यसमा, हेर्नुहोस् है त, यो हाम्रो लाइनलाई चाहिँ फेस भनिन्छ। यहाँ चाहिँ टु वे स्विचको चाहिँ यहाँ कमन सिएम कमन हुन्छ, तर इन्टरमिडिएटमा कमन हुँदैन है, इन्टरमिडिएटमा कमन हुँदैन। त्यस कारणले इन्टरमिडिएटलाई हाम्रो टु एबाट एउटा लुप, फेरि अर्को टु एबाट अर्को लुप, दुईवटा लुप भयो। फेरि यो इन्टरमिडिएटबाट यो इन्टरमिडिएट सिधा, यो इन्टरमिडिएटबाट यो इन्टरमिडिएट सिधा, फेरि यो इन्टरमिडिएटबाट टु एमा सिधा, यो लास्टको टु ए। अब हाम्रो अफ वायर भनेको यहाँबाट हाल्ने हो, यहाँबाट तपाईँको अफ वायर यहाँबाट हाल्ने भयो, यहाँबाट अफ भयो। अब अर्थिङलाई पनि ध्यान दिनुपर्ने हुन्छ। अर्थिङ चाहिँ हाम्रो बडीमा मात्रै टच हुन्छ। योबाट फेरि लुपिङ गरेर यहाँ टच गर्नुहोस्, फेरि यहाँबाट यहाँ गर्नुहोस्, यहाँबाट फेरि यहाँ गर्नुहोस्, फेरि यहाँबाट यहाँ, यहाँबाट निकालेर बडीबाट यहाँ गर्नुभयो भने अब यहाँबाट looping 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 गरेर यहाँ लास्ट। यो चाहिँ के छ, इन्टरमिडिएटको वायरिङ चाहिँ टु एभन्दा फरक छ। यसलाई चाहिँ जहाँबाट पनि कमन गर्न सक्छ। प्लस इन्टरमिडिएट के छ, इन्टरमिडिएट यसलाई किन भनिएको भन्दा यो इन्टरमिडिएट चाहिँ क्रस अपडेट गर्छ, यस्तो क्रस अपडेट गर्छ, यस्तो क्रस अपडेट गर्छ, यो चाहिँ क्रस गर्छ, त्यस कारणले यो चाहिँ इन्टरमिडिएट। अब यहाँको मान्छे आयो, यो फ्लोरको निक्ल्यो, यो फ्लोरको निक्ल्यो, यसलाई अन गर्यो, त्यस पछाडि यसलाई जरुरत छैन, यसले फेरि यहाँकोले झऱ्यो, अफ गरिदियो। अब यहाँकोले झऱ्यो, अन गरिदियो, फेरि यसले गएर अफ गर्न सक्यो। त्यसको लागि चाहिँ इन्टरमिडिएट अथवा गोदाम वायरिङ। हाम्रो वायरिङमा के छ विशेष, अब यो सिधा छ, यो ठिक छ, यो हाम्रो सर्किट नम्बर छ R1, R1 circuit number छ भने यसबाट हामीले अब सिङ्गल स्विच निकालेको छ भने हामीलाई फेरि यो मिलाउनु पर्ने हुन्छ। त्यसको लागि मानिलिनुहोस् दुईवटा सिङ्गल स्विच छ भने सिङ्गल स्विचमा फेरि के हुन्छ, हजुरको दुईवटा मात्रै हुन्छ, एउटा अन एउटा अफ, एउटा अन एउटा अफ, दुईवटा मात्रै हुन्छ। त्यसको लागि भयो भने चाहिँ तपाईँले फेरि यहाँबाट कमन हाम्रो निकालेर यहाँ कमनमा हाल्नुपर्ने हुन्छ है, कमन हाल्नुपर्ने हुन्छ। यहाँबाट फेरि तपाईँको लाइट पोइन्ट बनाउनुहोस्, लुपिङ ल्याउनुहोस्, फेरि लाइट पोइन्ट बनाउनुहोस्, अफ दिनुहोस्, यो कमनबाट यहाँ लुपिङ गर्नुहोस्। यो चाहिँ लाइटको हो। यो चाहिँ के छ तपाईँलाई, यो चाहिँ सिङ्गल स्विच हो, सिङ्गल स्विच, यो टु वे स्विच भइहाल्यो, यो इन्टरमिडिएट भयो। हाउस वायरिङ चाहिँ यसरी गर्ने हो। प्लिज साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। हेर्न सक्नुहुन्छ इन्टरमिडिएट यो चाहिँ इन्टरमिडिएट चाहिँ तपाईँलाई 6वटा जरुरी छ भने 6वटा पनि बनाउन सक्नुहुन्छ, 7वटा जरुरी छ 7वटा पनि बनाउन सक्नुहुन्छ। यो चाहिँ बढ्दै जान्छ। यो चाहिँ टु एबाट हाम्रो इन्टरमिडिएट कसरी बनाउने भनेर मैले चाहिँ वायरिङको कनेक्सन कसरी गर्ने भनेर हजुरहरूलाई सानो भिडियो देखाउने कोसिस गरेको छु। धन्यवाद। भिडियो अन्तिम समय हेरेर साथ सपोर्ट दिनुहोला। भन्नुहुन्छ नि लेखेर मात्रै वायरिङ हुन्छ भनेर भन्नुहोला कतिजनाले होइन, तर वायरिङ चाहिँ ड्रइङमा इन्जिनियरले लेखेर नै दिने हो। तर हामीलाई टु एको यसरी खिच, इन्टरमिडिएटको यसरी खिच भनेर इन्जिनियरले पनि दिँदैनन्, किनभने इन्जिनियरलाई पनि कतिपय इन्जिनियरलाई थाहा हुन्छ, कतिपयलाई हुँदैन। हामीले वायरिङ गर्दा गरेर सिक्ने हो। हेर्नुहोस् है त, यो हाम्रो त्यही इन्टरमिडिएटको बिचबाट निक्लेर आयो। हेर्नुहोस् है त, यो त्यसको एउटा स्विच हेर्नुहोस्, एउटा स्विच त्यहाँ छ, अब एउटा स्विच यहाँ छ। हेर्नुहोस् है, यहाँबाट हेर्नुहोस्, यो टोयलेटमा त्यसैको इन्टरमिडिएटबाट हेर्नुहोस् मिनर लाइट बन्यो, त्यस पछाडि हाम्रो लाइटको लाइट बन्यो, फेरि यो पनि हेर्नुहोस् त्यहीबाट बनेको हो, यो पनि हाम्रो यो पनि त्यहीबाट बनेको हो, यो पनि त्यहीबाट बनेको हो। हेर्नुहोस् है त, अनि यो सबै त्यहीबाट बनेको हो। तर यहाँ बुझ्न पर्ने कुरो के छ भने, मानिलिनुहोस् तपाईँ वायरिङ गर्दै गर्दा आउँदा यसको सिधा चाहिँ यो स्विच पऱ्यो भने, नजिकै पऱ्यो भने, यो स्विच हाम्रो इन्टरमिडिएट, यो हो टु वे। यो इन्टरमिडिएटको यो नजिक पऱ्यो भने तपाईँ यहाँबाट चाहिँ फेरि वायर निकालेर यसको कमन बनाउन सक्नु हुँदैन। हेर्नुहोस् है, किनभने यसमा कमन हुँदैन। कमन भएन भने तपाईँ यहाँबाट लाइट अफ गर्दा यसको पुरै लाइट अफ हुन्छ। अब हामीले यो टु एबाट चाहिँ कमन निकालेर यहाँ लग्यौँ भने के हुन्छ, यो कन्टिन्यू रहन्छ। यताको स्विच अफ गरे पनि यो लाइटसँग मतलब हुँदैन। यसको नजिकै पऱ्यो भने हेर्नुहोस्, यो टु ए छ, यसको नजिकै पनि यो पऱ्यो भने यहाँबाट तपाईँ लिन सक्नु हुँदैन, किनभने यहाँ पनि तपाईँको कमन छैन। कमन भनेको हाम्रो डिबीबाट, डेस्टिनेसन बोर्डबाट आएको यहाँ मात्रै हो कमन। कमन जहाँ छ त्यहाँबाट अर्को हामीले स्विचको लागि लुप लिन पर्ने हुन्छ। होइन भने फेरि यताको लाइट बन्द गर्दा यताको लाइट जल्दै जल्दैन। हेर्नुहोस् है, यताको लाइट बन्द गर्दा यताको लाइट जल्दैन। त्यस कारणले गर्दा वाईरिङ गर्दा हामीले एकदम महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा के छ भन्नुहुन्छ भने, कमन जहाँ छ त्यहाँबाट उठाउने, सिधा अर्को स्विच जहाँ छ त्यहाँ चाहियो। किनभने यो कमन चाहिँ तपाईँले 10वटा स्विचमा पनि लगेर बनाउन सक्नुहुन्छ। यो चाहिँ कमन चाहिँ कन्टिन्यू जानु पर्यो, तर स्विचको लागि जरुरी हाम्रो कमन चाहियो, नभए फेरि लाइट अपरेटिङ हुँदैन। अब भन्नुहोला है लेखेर बनायो, लेखेर कहाँ हुन्छ भन्नु, किनभने सबैभन्दा सजिलो वाईरिङ बुझ्ने तरिका तपाईँहरूलाई नयाँ जो सिक्दै हुनुहुन्छ उहाँका लागि एकदम बेस्ट हो यो। हेर्नुहोस् है त, हेर्न सक्नुहुन्छ त कसरी गरेको छ। यही तरिकाले वाईरिङ गर्नुभयो भने पर्फेक्ट हुन्छ। तर वाईरिङ गर्ने बेलामा यसरी तपाईँले मैले भने जस्तो सजिलो गरेर बाटो चाहिँ पाउँदैन, किनभने यो यति नजिकै छैन। यो कम्तीमा तपाईँलाई हाम्रो यो सर्किटबाट 4वटा टोयलेट छ, त्यस पछाडि बाल्कोनी छ। 4वटा टोयलेट र बाल्कोनी भनेको यति नजिकै पर्दैन है त साथीहरू। ल है त, हेर्दै गर्नुहोला, भिडियो लास्टसम्म हेरेर साथ सपोर्ट दिनुहोला है त।